Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव लगत्तै पुरै 5 वर्ष प्रधानमन्त्री बन्नका लागि आफूलाई अफर आएको खुलासा गरेका छन्। शनिबार बिहान इलापमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले यस्तो खुलासा गरेका हुन्। हाम्रा लागि यो पदको कुरा ठूलो होइन। चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हुँ। प्रचण्डले भने, चुनावपछि मलाई पुरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो। म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतार छु भन्नु साह्रै गलत हुन्छ। तर आफूलाई प्रधानमन्त्री बन्न अफर कसले गरेको भन्ने बारेमा भने उनले केही बताएनन्। पार्टी एकताको डिलमा सरकारको नेतृत्व आलोपालो गर्ने भद्र समझदारी भएको दावी गर्दै आएका प्रचण्डले यही सरकार अब 5 वर्ष टिक्ने संकेत गरेका छन्। आफू प्रधानमन्त्रीका लागि नहतारिएको बताउँदै उनले भने, मैले जसरी लचकता र उदारता अपनाएको छु, म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ, राष्ट्रको र इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ। सहमति र सहकार्य जरुरी छ। उनले आफू पद प्राप्ति भन्दा पनि पार्टी एकतालाई टुङ्ग्याउन लागि परेको बताए। उनले भने, जनताको चाहना सरकारले राम्रा काम छिटो गरोस् भन्ने छ। पार्टी एकता छिटो होस् भन्ने कुरा कार्यकर्ताले भनेका छन्। नेपाल सधैँ स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिका पक्षमा रहेको बताउँदै पञ्चशीलमा आधारित विदेश नीति अवलम्बन गरेको बताए। नेपाल कुनै पनि सैन्य गठबन्धनमा समावेश नहुने उनले बताए। हाम्रो चीनका बारेमा एक चीन नीति छ। हाम्रो चीनसँग नेपालको भूमि प्रयोग गर्न दिन्नौ र दिन्नौ भन्ने पनि हाम्रो प्रष्ट नीति हो। यही कुरा मैले गरेको हो। हाम्रो विदेशमा नीति प्रष्ट छ। असंलग्न र स्वतन्त्र विदेश नीतिको मान्यताबाट नेपाल विचलित छैन। हामी कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी असंलग्न रहन्छौँ, पहिलो बुझ्नु जरुरी छ। यसै सन्दर्भमा चाहे त्यो बिमस्टेक सन्दर्भ हो, चाहे त्यो इन्डो प्यासिफिकको सैन्य अभ्यासमा किन नहोस्, हाम्रो राष्ट्रपतिलाई असर गर्ने कुनै पनि सङ्गठनमा हामी सहभागी हुँदैनौँ। मैले प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्रीले भनेको त्यही हो। हाम्रो चीनका बारेमा पनि एक नीति छ। हामी चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिन्नौँ र दिँदैनौँ भन्ने पनि हाम्रो प्रष्ट नीति हो। यहाँ कुनै कुरा मैले गरेको हो। इन्डो प्यासिफिकका सन्दर्भमा पनि चीनको विरुद्ध हुने कुनै गतिविधि सही छैन भनिएको हो। प्रचार जसरी आयो, चीनबाट आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टका रूपमा आएको होइन, कुनै समाचार एजेन्सीको समाचार बनाउने क्रममा आएको हो। त्यसमा सरकार परराष्ट्रका रूपमा वक्तव्य जारी होइन। अर्को कुरा, अमेरिकाको राजदूत वा स्टेट डिपार्टमेन्टले मागेको पनि होइन। त्यहाँ काम गर्ने एकजना कर्मचारीले बाहिर भनेको मात्र हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले भनेको स्थिति हो। मैले नेपाल राष्ट्रको घोषित नीति अनुरूप भनेको हो। कतिपयले हरेक पटक यस्तै हुन्छ भनेर भन्न खोजेको पाइयो। क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको हो भन्ने प्रचार पनि सत्य होइन। भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्रले पनि भेनेजुएलाको बारेमा त्यही कुरा निर्णय गर्ने हो। बाहिरको कुनै हस्तक्षेप गर्नु हुँदैन कुरा परराष्ट्रले भनिसकेको हो। जहाँसम्म क्युबाको कुरा हो, क्युबाको पक्षमा त पुरै संसार छ। संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित छ। नाकाबन्दी विरुद्ध छ। क्युबालाई सहयोग र ऐक्यबद्धता जनाउन उनीहरूकै टोली नेपाल आएको थियो। चेको छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रम मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनु पर्यो, हामी त्यो मामलामा क्युबाको पक्षमा छौँ भनेको हो। तर अमेरिकालाई उत्तेजित पार्ने हाम्रो कुनै आवश्यकता छैन। अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध छ। कैयन पक्षमा हाम्रो द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको छ। म अमेरिका भ्रमणका बेला समेत यस विषयमा अमेरिकी अधिकारीसँग कुरा गरेको छ। विदेश नीतिका बारेमा मैले नेपालको परराष्ट्र नीति नै बोलेको छु, यसमा स्पष्ट हुनुपर्छ। पार्टी एकताको विषय धेरै टुङ्गिएको छ, केही पक्ष बाँकी छ, यो पनि सजिलै टुङ्गिन्छ। माधवजीसँग प्रधानमन्त्रीजीसँगको सम्बन्ध अलि बिग्रिएको कि भन्ने छ, अहिले त्यस्तो छैन। सचिवालयको बैठकमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने विषयमा सर्वसम्मतले निर्णय भयो। अब फेरि माधवजीले भने जस्तो केपीजी र मेरो बीच ठुलो कुरा होइन भने जस्तो अहिले बैठकपछि सम्बन्ध सहज छ। यति बेला पार्टीको जोड गुटहरू भत्काउनेमा छ। पार्टीलाई बलियो बनाउनुपर्छ भन्नेमा हामी केन्द्रित छौँ। अब हाम्रो छलफल त्यसैमा नै जान्छ। छिमेकीसँग जे जस्तो सम्झौता भएका छन् त्यसले नेपालको हैसियत माथि उठाएको छ। ल्यान्ड लकलाई ल्यान्ड लिङ्कमा पुगेको छ। यो दूरगामी महत्त्व छ। आर्थिक विकासको हेर्दा हामी 7% भन्दा माथि गएका छौँ। हाम्रो साह्रै बर्बाद हुन लाग्यो भनेर प्रचार गर्नु सहायक छैन। पूर्वाधार विकासमा गाउँदेखि सङ्घीय सरकारले योजना बनाएर जाने प्रक्रिया सुरु भएको छ। सरकारको अवधिभित्र धेरै राम्रो परिणाम आउँछ भन्ने विश्वास छ। जनताको अपेक्षा अनुसार हुन नसकेको सत्य हो। पार्टीले जसरी जनताले स्पष्ट पार्ने अभियानको रूपमा जानुपर्ने पार्टीले सरकारलाई निर्देशित गर्ने अवस्था नभएको आन्तरिक कुरामा धेरैले जेलिएकाले जे कमी भएको छ त्यसमा सुधार गर्ने र जनतामा जाने साथै विकासलाई गति दिने दिशामा हामी केन्द्रित छौँ। अब यो सरकारले नयाँ गति लिएर जान्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खतरा अलि बढी नै भयो भन्ने चाहिँ होइन। प्रतिगामीहरूले होहल्ला गर्दैमा सार्वभौम जनताले बनाएको सबैभन्दा बढी मौलिक अधिकार भएको संविधान कसैले कमजोर गरेर कमजोर हुने स्थिति छैन। यो सिस्टम नै उल्टिने खतरा आयो भन्ने पनि होइन। तर हिजोका निरङ्कुशतावादी अलि होहल्ला गर्न खोज्ने, एयरपोर्टमा गएर राजतन्त्रको पक्षमा नारा लगाउने, गणतन्त्रको विरुद्ध नारा लगाउने मान्छेहरू निक्लिएर नेताहरूलाई सत्तो सराप गरेर गाली गर्ने प्रवृत्तिलाई गम्भीर रूपमा लिनुपर्छ। यस्ता गतिविधि अहिलेको समृद्धिको यात्राका बाधक तत्त्वलाई जनताले सचेत पार्नुपर्छ। तर यसमा अहिले नै संवैधानिक समस्या पर्यो भनेर सत्य होइन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो। सबैले यो संविधान र गणतन्त्रप्रति सङ्कल्प प्रतिबद्धता व्यक्त गरे। संविधान सभाको अध्यक्ष यही हुनुहुन्छ। संविधानमा पूर्ण स्वतन्त्रताको व्यवस्था गरिएको छ। अहिले मिडिया काउन्सिलसँगको विधेयक परिमार्जन गरेर विधेयक मार्फत संविधानको मर्म र भावना अनुरूप नै अघि बढाइन्छ। यो लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध सरकार हो। हामीले नै संविधान बनाएका हौँ, त्यसैले त्यस विरुद्ध हामी जान सक्दैनौँ। तर प्रधानमन्त्रीलाई मन परे गाली गरेर हिँड्न पाउने, अभद्र अनर्गल प्रचार गर्दै हिँड्न पाउने, झुट्ठा कुरा गरेर भ्रमित गरेर हिँड्न पाउने स्वतन्त्रता विश्वका कुन चाहिँ देशमा छ? लोकतन्त्र भए पनि त्यसको मान्यता छ, गरिमा छ। के अरू पार्टी भए यत्तिकै हुन्थ्यो त? यो प्रेस स्वतन्त्रलाई मर्यादित र व्यवस्थित बनाउने उपाय के हो भन्ने पक्षमा विचारणीय भएको छ। तर निरङ्कुश हुन खोज्यो भने कुरा मिलेको देखिएको छैन। मिडिया काउन्सिल विधेयकमा केही कमी भए सच्याउन तयार छौँ। पार्टीमा केही पनि जबज र 21औं शताब्दीको विरोध छैन। आउँदो महाधिवेशनका यसलाई परिमार्जन गर्ने भनेका छौँ। त्यो नहुँदासम्म समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। बीचमा त्यस्तो देखिन खोजे जनता देखिए जस्तो देखिए पनि अहिले हामी एउटै भाषा र प्रतिबद्धतामा छौँ। सरकारको कुरा गर्दा पार्टी र नेतृत्वबीच सहमति हुने कुरा हो। पार्टी एकताको सन्दर्भमा केही सहमति भएका हुन्, तर आजको अवस्था हेर्दा सरकारलाई कहीँ कतै कमजोर बनाउन दिन खोजेको छैनौँ। पार्टी एकता राम्रोसँग हुनु पर्यो र सरकार प्रभावकारी भयो भने 5 वर्ष नै यो सरकार जाँदा समस्या हुन्न भनेर नै धेरै पटक भनेको छु। जनताको चाहना सरकारले राम्रा काम छिटो गरोस् भन्ने छ। पार्टी एकता छिटो होस् भन्ने कुरा कार्यकर्ताले भनेका छन्। हाम्रा लागि यो पदको कुरा ठुलो होइन। चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हो। चुनावपछि मलाई पुरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो। म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतार छु भन्नु साह्रै गलत हुँदैछ। मैले जसरी लचकता र उदारता अपनाएको छु, म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ। राष्ट्रको इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ। सहमति र सहकारी जरुरी छ। सङ्घीय समाजवादी पार्टीसँग 3 बुँदे सहमति भएको हो। त्यहाँ आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने कुरा छ। अहिले पनि संविधान भनेको संशोधनीय दस्तावेज हो भन्ने हाम्रो पार्टीको नीति हो। त्यसबेला समाजवादी अहिले नै गर्नु पर्यो भनेको पनि हो। समय अवधि तोकिएको होइन, आवश्यकता अनुसार गर्न सकिन्छ, नेता प्रचण्डले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोहोरीमा अब्बल धादिङकी कमला घिमिरे यति बेला सामाजिक सञ्जालमा भाइरल बनेकी छिन्। सानै उमेरमा लाइभ दोहोरी गाएर सबैलाई चकित बनाएकी कमलाको चर्चा वात्तै बढेको छ। छिनभरमै दोहोरीको टुक्का फुकाउने कमलाको कला देखेर सबै चकित छन्। प्रख्यात गायक गायिका समेत दोहोरीमा टक्कर दिने क्षमता भएकी कमला अहिले सबैको हाई हाई बनेकी छन्। दोहोरी गाउन खप्पिस कमलालाई स्वर पनि ज्यादै मिठो र सुरिलो छ। कमला उमेरले 11 वर्ष लागिन्। बुबा कल्याण घिमिरे र आमा देवकी घिमिरेको कोखबाट जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साकोसमा उनको जन्म भएको थियो। 9 वर्षको उमेरमै स्कुलका साथीभाइ घर छिमेकका दोहोरी गाएर चकित पार्ने गर्थिन्। विद्यालयमा प्रतियोगितामा भाग लिई कुनै न कुनै पोजिसन जितेकै हुन्थिन्। गाउँमा हुने चाडपर्व, विवाह लगायतको उत्सवमा उनको गीतमा रमाउनेहरूको ताती लाग्छ। परिवारका कुनै सदस्य गीत सङ्गीतमा लागेका छैनन्। न कसैले गीत गाउँछन् न कसै उनको गीतमै रमाउँछन्।
ज्याला मजदुरी र घरायसी काम गरेर बिहान बेलुका छाक टार्दै आइरहेको कमलाका आमा देवीकी घिमिरेले छोरीले दुःख र सङ्घर्षको गीत गुनगुनाइरहने बताइन्। छोरीले प्रगति देखेर खुसी लागेको छ, खुसीको आँसु निकाल्दै उनले भने, भगवानले छोरीको प्रतिभालाई चिन्यो। कमला गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्कै हुन्थे। गाउँमा हुने कार्यक्रम र विद्यालयमा हुने अनिवार्य रूपमा उनको सहभागिता हुन्थ्यो। कार्यक्रममा सहभागी भई पुरस्कार समेत जितिसकेको उनकी आमा देवकी बताउँछन्। सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थिन्। रेडियो टिभीमा बजेको गीतका भाकाहरू टपक्कै टिप्थिन्। उनले भने, पहिले विद्यालय र छिमेकमा मात्रै सीमित थियो, अहिले छोरीको प्रतिभालाई सबैले चिनेका छन्। मध्य स्तरको परिवारमा जन्मिएकी कमला दुखैले हुर्किन्। बिहे गरेको 3 वर्षमा श्रीमान सम्पर्कविहीन हुनु र परिवारकै आर्थिक भार आफ्नो काँधमा आउनुको पीडा कमलाकी आमा देवीको जीवनभर भुल्न चाहन्नन्। 1 वर्षको काखे छोरीलाई जेनतेन दुःख गरेर हुर्काइन्। घरको आर्थिक अवस्था धान्न धौधौ परिरहेकै बेला श्रीमानको अत्तो पत्तोले दिनहरू आँसुको सहारामा गुजारिए। सासु ससुरा नन्दा अमाजु छर छिमेकीको हेला छिमेकीको तिखो बाण सहँदै 5 वर्ष गुजारिन्। 5 वर्षपछि सम्पर्कमा आएका श्रीमानले अर्को श्रीमती ल्याए। सासू ससुराईसँग छुट्टै बस्दै आइरहेका देवकीले 2072 वैशाखमा गएको भूकम्पपछि अनुदानको रकममा घर बनाइन्। अहिले छोरा र छोरीसँगै बस्दै आइरहेकी छिन्। आमाको माया र साथले उनलाई निरन्तर प्रगति पथमा लम्काइरहेको छ। आमाले गरेको दुःख र सङ्घर्ष उनले नजिकबाट निहालिरहेकी छन्। त्यसैले उनले आमाको सङ्घर्ष र आँसुलाई गीत मार्फत यसरी व्यक्त गर्छिन्। हे सानैदेखि हुर्के म काखामा, नरो आमा म छु नि साथमा, चौतारीको बर पिपलुको भर, छैन वर पर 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 मलाई माया गर। नीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छिन्। भविष्यमा के बन्ने भन्ने खास लक्ष्य छैन। उनले अहिलेका चर्चित कलाकार प्रकाश विद्युत अन्जु पन्तको नाम सुनेको बताइन्। सानैदेखि आमाको सङ्घर्ष निहालिरहेकी उनले गीतका टुक्काहरू पनि त्यस्तै खाले बनाउने गर्छिन्। भदौ 7 गतेका दिन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 रिजाल डाँडामा तीज विशेष कार्यक्रम तथा प्रतियोगिताको रौनक थियो। प्रगतिशील महिला समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता हेर्न गाउँभरिका मानिसहरू भेला भए। प्रतियोगितामा सुरु भयो कार्यक्रम, दोहोरीका भाकाहरू गुन्जन थाल्यो। केही बेरमा प्रतियोगिता सकियो र निर्णय पनि सुनाइयो। कार्यक्रमको अन्तिम भइसकेको थियो। कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरेका रेडियो धादिङ 106 मेगाहर्जमा कार्यरत सञ्चारकर्मी तथा गायक अमृत सापकोटा समक्ष कसैले दोहोरी गीत गाउने प्रस्ताव राखे। सापकोटाले सहजै स्वीकार गरे। एकैछिनमा रातो र गुलाबी रङ मिसिएको लेहेङ्गा लगाएकी सानी बहिनी स्टेजमा पुगिन्। माइक समातिन् र दोहोरी गीत गाउन थालिन्। आकाशमा चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न, गलबन्दी च्यातियो तिमीले तानेर। 11 वर्षे कमला घिमिरेको यो प्रस्तुतिले कार्यक्रममा सहभागी सबैको ध्यान तान्यो। सहभागीले आफैसँग भएको मोबाइल निकालेर फोटो भिडियो खिच्दै गौतम गीतमा रमाउन थाले। करिब 16 मिनट जति कमला र अमृतको दोहोरी चल्यो। गीतमा माया, प्रीति, दुःख सुख तथा सामाजिक परिवेश झल्किएको थियो। बालिकासँग दोहोरी खेलेका सापकोटालाई गीतमा उत्तर दिन हम्मे हम्मे परेको थियो। कार्यक्रम सकियो, सबै आफ्नो घर लागे। सानी बहिनीले दमदार प्रस्तुति दिएपछि सञ्चारकर्मी सापकोटाले आफ्नै मोबाइलमा खिचेको भिडियो फोटो हेरे। भोलिपल्ट आफ्नै युट्युब च्यानलमा अपलोड गरिदिए र सामाजिक सञ्जालमा सेयर गरे। अन्तत सानै उमेरमा दमदार र मार्मिक शब्दहरू सबैको मन जित्यो। केही दिनमै उनले गाएको गीत युट्युबको ट्रेन्डिङमा पर्यो। चारैतिर कमलाको खोजी हुन पुगेको सापकोटाले बताए। सामाजिक सञ्जाल फेसबुक युट्युबमा कमला भाइरल बनेकी छन्। उनको गीतको प्रशंसा गर्नेहरू धेरै भेटिएको सञ्चारकर्मी सापकोटाले बताए। सानै उमेरमा दोहोरी खेलेर सबैले टक्कर दिने क्षमता बहिनीमा छ, उनले भने। अक्सर अवसर पाए उनले भविष्य सुन्दर छ। आफूले राखेको भिडियोले कमला बहिनीको प्रतिभालाई चिनाउन पाउँदा खुसी र हर्षित भएको उनले सुनाए। अहिले कमलाको लाइभ दोहोरी भिडियो हेर्न लाखौं दर्शक छन्। उनको कला हेर्न काठमाडौँदेखि नै कलाकारहरू धादिङमा आउने गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलभित्रको विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष जितजङ बस्नेत र महासचिव भूपेन्द्रजङ शाहीले एक अर्कालाई संगठनबाट कारवाही गरेपछि विवाद उत्कर्षमा पुगेको हो। संगठनको अनुशासन विपरीत काम गरेको भन्दै अध्यक्ष बस्नेतले सदस्य समेत नरहने गरी महासचिव शाहीलाई पदबाट बर्खास्त गरेका हुन्। त्यस लगत्तै महासचिव शाहीले पनि विज्ञप्ति जारी गर्दै अध्यक्ष बस्नेतलाई संगठनको साधारण सदस्य पनि नरहने गरी पदबाट बर्खास्त गरेका छन्। अध्यक्ष बस्नेत सभापति देउवा निकट हुन् भने महासचिव शाही वरिष्ठ नेता पौडेल निकट मानिन्छन्। पार्टीले गरेको दोस्रो चरणको जागरण अभियानमा अध्यक्ष बस्नेतले अभियान सफल पार्न सर्कुलर जारी गरेका थिए। महासचिव शाहीले आन्तरिक विवाद नमिलाई गरिएको अभियान नौटंकी मात्र भएको विज्ञप्ति जारी गरेका थिए। महासचिव शाहीले भ्रष्टाचार विरोधी अभियानमा लाग्न सर्कुलर गरेका थिए। त्यहीँबाट सुरु विवादमा एकले अर्कालाई पदबाटै बर्खास्त गर्नेसम्म आइपुगेको छ। कांग्रेसको प्रभावशाली भातृ संगठन तरुण दलमा लामो समयदेखि विवाद हुँदै आएको छ। पोखरा महाधिवेशनमा शीर्ष नेताको सहमतिबाट चुनिएका 4 जना पदाधिकारीमै विवाद कायम छ। तरुण दलको 3 वर्षे कार्यकाल सकिन 2 महिना मात्र बाँकी छ। विधान अनुसार 95 सदस्यीय केन्द्रीय समिति हुनुपर्नेमा जम्मा 4 जना पदाधिकारी मात्र छन्। कांग्रेसले पहिलो पटक पटक तरुण दलको केन्द्रीय समिति विस्तार गर्ने आश्वासन दिए पनि गरेको छैन। सभापति बस्नेतले कारवाही गरेका सिन्धुपाल्चोक उपाध्यक्ष सगुन श्रेष्ठलाई महासचिव शाहीले फुकुवा गरेपछि उनीहरू बीचको विवाद सतहमा आएको थियो। महासचिव शाहीले सीता प्रसाद यादवलाई सप्तरीको अध्यक्ष तोकेर पत्र पठाएका थिए। अध्यक्ष बस्नेतले सिन्धुपाल्चोक उपाध्यक्षलाई गरेको कारवाही यथावत रहेको र सप्तरीमा कसैलाई पनि अध्यक्ष नबनाएको भन्दै विज्ञप्ति समेत जारी गरे। महासचिव शाहीले अध्यक्ष बस्नेतले भ्रष्टाचार विरुद्धको कार्यक्रम रोकेको, केन्द्रीय समिति विस्तार गर्न नसकेको, बाढी पीडितको नाममा विदेशबाट उठाएको करोडौं सहयोग हिनामिना गरेको, संगठनको विधान विपरीत गतिविधि गरेको लगायतका आरोप लगाएका छन्। महासचिव शाहीले आफूलाई अध्यक्षले हटाउने कुनै अधिकार नभएको दावी गरे। उहाँ पनि म जस्तै पार्टीको सर्वसहमतिमा अध्यक्ष हुनुभएको हो, उहाँले मलाई कसरी कारवाही गर्ने, पार्टीले सर्वसम्मत निर्णय गर्दा मात्रै म हट्छु, शाहीले भने। यदि उहाँलाई थपघट गर्ने अधिकार भए किन 4 सदस्यीय मात्र समिति रह्यो? अध्यक्ष बस्नेतको गलत कामको भण्डाफोर गर्दा आफूमाथि षड्यन्त्र भएको उनको दावी छ। उहाँले नराम्रो काम गर्नुभयो, बाढी पीडितको नाममा विदेशबाट करोडौं उठाउनुभयो, त्यसको हिसाब किताब छैन। मैले कुरा उठाएपछि म माथि षड्यन्त्र भयो, शाहीले भने। उहाँको गलत गतिविधिको मैले विरोध गर्न नपाउने, यो त कम्युनिस्ट अधिनायकवाद जस्तो भएन र? तरुण दलको विवादमा पार्टी भने मौन छ। विवादका बारेमा अहिले नै केही भन्न नसकिने पार्टी प्रवक्ता विश्व प्रकाश शर्मा बताउँछन्। तरुण दलको विवादलाई नोटिसमा लिएको छ, उनले भने। अध्ययन गरेर पार्टीले उचित समयमा निर्णय लिन्छ, अहिले नै केही भन्न सकिने अवस्था छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीतिका सम्बन्धमा आफूले दिएको अभिव्यक्ति वास्तविकताभन्दा बाहिरबाट आएको दावी गरेका छन्। इन्डो प्यासिफिकको सम्बन्धमा अमेरिकाले नेपालसँग कुनै जवाफ नमागेको समेत उनले बताए। चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा प्रचण्डले इन्डो प्यासिफिकलाई तथम कदाचित भनेको र त्यसमा नेपाल संलग्न नहुने बताएको भन्दै समाचारहरू सार्वजनिक भएका थिए। यसबारे अमेरिकाले नेपाल सरकारको आधिकारिक धारणा मागेको भनिएको थियो। तर शनिबार बिहान इलामबाट आयोजित पत्रकार भेटघाटमा प्रचण्डले चीनबाट पनि यसबारे आधिकारिक वक्तव्य नआएको र अमेरिकाले पनि आधिकारिक रूपमा कुनै जवाफ नमागेको बताएका छन्। चीनबाट आधिकारिक परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्टका रूपमा आएको होइन, कुनै समाचार एजेन्सीको समाचार बनाउने क्रममा आएको हो, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। अर्को कुरा अमेरिकाको राजदूत या स्टेट डिपार्टमेन्टले मागेको पनि होइन, त्यहाँ काम गर्ने एकजना कर्मचारीले बाहिर भनेको मात्रै हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले भनेको स्थिति हो, उनले भने। असंलग्न र स्वतन्त्र विदेशी नीतिको मान्यताबाट नेपाल विचलित नभएको बताउँदै प्रचण्डले कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सहभागी नहुने बताए। प्रचण्डले भने, हाम्रो चीनका बारेमा एक चीन नीति छ, हामी चीन विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिन्नौँ भन्ने पनि हाम्रो प्रष्ट नीति हो। यही कुरा मैले गरेको हो। इन्डो प्यासिफिकका सन्दर्भमा पनि चीनका विरुद्ध हुने कुनै गतिविधि सही छैन भनिएको हो। उनले आफ्नो उद्देश्य अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्ने नभएको बताउँदै अन्तर्राष्ट्रिय सम्बन्धबारे राखेको विषय वास्तविकताभन्दा भिन्न भएर बाहिर आएको जिकिर गरे। म सबै राष्ट्रसँग समान सम्बन्ध भएको देख्न चाहन्छु, उनले थपे। कुनै देशको नीति विरुद्ध र राष्ट्रको अहित हुने कुरा बोल्न भन्नु निराधार हुन्छ।
प्रचण्डले क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको भन्ने प्रचार पनि सत्य नभएको बताए। उनले भने, भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्रले पनि भेनेजुएलाको बारेमा त्यहाँको जनताको निर्णय गर्ने हो, बाहिरबाट कुनै हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा भनिसकेको हो। भेनेजुएलामा पनि अमेरिकाले गरेको हस्तक्षेप विरुद्ध प्रचण्डले विज्ञप्ति जारी गरेपछि नेपाली राजनीतिमा तरङ्ग उत्पन्न भएको हो। प्रचण्डले भेनेजुएलामा मात्र नभई क्युबामा गरिएको नाकाबन्दी पनि जायज नभएको बताए। क्युबाको पक्षमा त पुरै संसार छ, संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित छ। उनले भने, भेनेजुएला, क्युबा र इन्डो प्यासिफिकको कुरा गरेर अमेरिकालाई उत्तेजित बनाउन नखोजिएको प्रचण्डले बताए। क्युबालाई सहयोग र ऐक्यबद्धता जनाउन उनीहरूको टोली नेपाल आएको थियो। चेको छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रममा मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनुपर्यो, हामी त्यो मामिलामा क्युबाको पक्षमा छौँ भनेको हो, प्रचण्डले भने। तर अमेरिकालाई उत्तेजित पार्ने हाम्रो कुनै आवश्यकता छैन। अमेरिकासँग कैयन पक्षमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको बताउँदै प्रचण्डले अमेरिकाका अधिकारीहरूसँग धेरै पटक नेपालको परराष्ट्र नीतिबारे बोलेको जानकारी पनि दिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने दोहोऱ्याएका छन्। केही दिनअघि चिनिया विदेश मन्त्री वाङ यीसँग काठमाडौँमा भएको भेटवार्तामा अध्यक्ष दाहालले नेपालले तथाकथित इन्डो प्यासिफिक रणनीति अस्वीकार गरेको बताएपछि अमेरिकी दूतावासले असन्तुष्टि जनाएको प्रचार भएको थियो। अमेरिकी राजदूतले परराष्ट्र सचिव शङ्करदास बैरागीसँग भेटेर यस विषयमा नेपालको धारणा स्पष्ट पार्न आग्रह गरेको वा स्टेट डिपार्टमेन्ट सोध्यो भन्ने समाचारको दाहालले खण्डन गरेका छन्। शनिबार बिहान इलाममा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने क्रममा प्रचण्डले नेपाल इन्डो प्यासिफिक रणनीति वा बिमस्टेक सैन्य अभ्यासमा जस्ता कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने तर्क दोहोऱ्याएका छन्। उनले भनेका छन्, हाम्रो विदेश नीति बडो प्रष्ट छ। असंलग्न र स्वतन्त्र विदेश नीति नेपालको वैदेशिक नीति आधार हो, सिद्धान्त हो, मान्यता हो। त्यसबाट नेपाल कहीँ कतै विचलित छैन, हुँदैन। हामी कुनै पनि शक्ति केन्द्रको सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। हामी आफ्नो राष्ट्रको स्वतन्त्रतालाई केन्द्रमा राखेर असंलग्न रहन्छौँ र हाम्रो परराष्ट्र नीति स्वतन्त्र रहन्छ। मलाई लाग्छ यसमा हामी कोही पनि नेपाली अन्यलमा रहने ठाउँ छैन। चाहे त्यो बिमस्टेक सन्दर्भको सैन्य अभ्यासको कुरा होस्, चाहे इन्डो प्यासिफिक अन्तर्गत कुनै सैन्य गठबन्धनको कुरा होस्, हामी त्यसमा संलग्न हुन सक्दैनौँ, हुँदैनौँ। हामी कुनै पनि सैन्य अभ्यास, गठबन्धन वा रणनीतिक उद्देश्य सहितको हाम्रो राष्ट्रलाई असर पार्ने काममा संलग्न छैनौँ, हुँदैनौँ। हामीले भनेको त्यही नै हो। चिनिया विदेश मन्त्री आउँदा प्रधानमन्त्रीजी मैले पनि र परराष्ट्र मन्त्रीजीले भनेका कुरा त्यही नै हो। हामी कुनै खाले सैन्य गठबन्धनमा जाँदैनौँ, सामेल हुँदैनौँ। यो बडो प्रष्ट होस् भन्ने म चाहन्छु। चीनसँग हाम्रो एक चीन नीति छ र हामीले हाम्रो छिमेकी चीन विरुद्ध हाम्रो भूमि प्रयोग गर्न दिएका छैनौँ र दिँदैनौँ। त्यो हाम्रो प्रष्ट र घोषित नीति हो। अस्ति कुरा गर्दा मैले त्यो कुरा पनि भनेको थिएँ। त्यो नेपालकै नीति, राज्यकै नीति, चलिराखेकै नीति मैले भनेको हो। इन्डो प्यासिफिक सैन्य रणनीति सहित आएको अवस्थामा हाम्रो संलग्नता हुँदैन र चीन विरुद्ध हुने कुनै पनि गतिविधि हाम्रो लागि सही छैन, यही कुरा भनिएको हो। मैले बुझ्दा प्रचारमा आए जस्तो यसबारेमा चीनको परराष्ट्र मन्त्रालयबाट कुनै विज्ञप्ति आएको होइन। कुनै समाचार एजेन्सीले समाचार बनाउने क्रममा यसो भनेको भनेर आएको हो। चीन सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयबाट आधिकारिक वक्तव्यका रूपमा आएको होइन। अमेरिकी राजदूतावासबाट राजदूतले या अमेरिकाको स्टेट डिपार्टमेन्टबाट कसैले सोध्यो भन्ने कुरा पनि सत्य होइन। कसैले मागेको छैन, सरकारलाई कुनै चिठी आएको पनि छैन। आधिकारिक रूपमा के हो भनेर सोधिएको पनि छैन। त्यही काम गर्ने मान्छेका एकजना कर्मचारीले यस्तो आएको छ भनेर बाहिर समाचारमा भनिएको मात्रै हो। आधिकारिक रूपमा न चीनले न अमेरिकाले यो विषयमा भनेको स्थिति हो। मिडियामा जसरी आयो चीनको पनि समाचार बनाउने कसैले त्यो रूपमा प्रस्तुत गर्यो। त्यो हेरिसकेपछि अमेरिकाले पनि कुनै कर्मचारीले दूतावासमा काम गर्नेले मिडियालाई त्यो कुरा भन्यो। यो भन्दा बढी आधिकारिक रूपमा न चीन न अमेरिकाले भनेको स्थिति हो। यसमा प्रष्ट होस्, मैले जे भनेको छु त्यो हाम्रो राज्यको नीति, नेपाल राष्ट्रको घोषित नीतिकै मान्यताभित्र भनेको हुँ। त्यहाँ दुविधा मान्नुपर्ने कुनै कुरा छैन। कतिपयले हरेक पटक यस्तै हुन्छ भनेर भन्न खोजेको पाइयो। क्युबा, भेनेजुएला आदिका सन्दर्भमा अमेरिकाप्रति नकारात्मक धारणा बनाउन खोजेको भन्ने प्रचार पनि सत्य होइन। भेनेजुएलाका बारेमा मैले भनिसकेको छु र परराष्ट्र मन्त्रालयले पनि भेनेजुएलाको बारेमा त्यहाँका जनताले निर्णय गर्ने हो, बाहिरबाट कुनै हस्तक्षेप हुँदैन भनिसकेको छ। जहाँसम्म क्युबाको कुरा हो, क्युबाको पक्षमा त पुरै संसार छ। संयुक्त राष्ट्रसङ्घबाट नाकाबन्दी विरुद्ध प्रस्ताव पारित गरिएको छ। क्युबालाई सहयोग र ऐक्यबद्धता जनाउनु पर्यो भन्दै उनीहरूको टोली नेपाल आएको थियो। चेकी छोरी नै आउनुभएको थियो। त्यो कार्यक्रममा मैले सुरक्षा परिषदको निर्णय कार्यान्वयन हुनु पर्यो, हामी त्यो मामिलामा क्युबाको पक्षमा छौँ भनेको हो। तर अमेरिकालाई उत्तेजित पार्न आवश्यक छैन। अमेरिकासँग पनि कूटनीतिक सम्बन्ध छ। कैयौँ पक्षमा हाम्रो द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने काम भएको छ। म अमेरिका भ्रमणमा गएका बेला समेत यस विषयमा अमेरिकी अधिकारीसँग कुरा गरेको छु। विदेश नीतिका बारेमा मैले नेपालको परराष्ट्र नीति नै बोलेको छु। यसमा स्पष्ट हुनुपर्छ। पार्टी एकताको विषय धेरै टुङ्गिएको छ, केही पक्ष बाँकी छन्, यो पनि सजिलै टुङ्गिन्छ, प्रचण्डले भने। माधवजीसँग प्रधानमन्त्रीजीसँगको सम्बन्ध अलि बिग्रिएको हो कि भन्ने छ, अहिले त्यस्तो छैन। सचिवालयको बैठकमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने निर्णय विषय सर्वसहमतिले निर्णय भयो। अहिले बैठकपछि सम्बन्ध सहज छ। यति बेला पार्टीको जोड गुटहरू भत्काउनेमा छ र पार्टीलाई बलियो बनाउनुपर्छ भन्नेमा हामी केन्द्रित छौँ। अब हाम्रो छलफल त्यही नै जान्छ। छिमेकीसँग नै जस्तो सम्झौता भएका छन्, त्यसैले नेपालको हैसियत माथि उठेको छ। ल्यान्डलकबाट ल्यान्डलिङ्कमा पुगेको छ। यो दूरगामी महत्त्वको छ। आर्थिक वृद्धिको दर 7% भन्दा माथि छ। साह्रै बर्बाद हुन लाग्यो भनेर प्रचार गर्नु जायज छैन। पूर्वाधार विकासमा गाउँदेखि सङ्घीय सरकारले योजना बनाएर जाने प्रक्रिया सुरु भएको छ। सरकारको 5 वर्ष अवधिभित्र धेरै राम्रो परिणाम आउँछ भन्ने विश्वास छ। जनताको अपेक्षा अनुरूप हुन नसकेको सत्य हो। पार्टीले सरकारलाई निर्देशित गर्ने अवस्था नभएको, आन्तरिक कुरामा धेरै जेलिएकोले जे कमी भएको छ त्यसमा सुधार गर्ने र जनतामा जाने साथै विकासलाई गति दिने दिशामा हामी केन्द्रित छौँ। अब यो सरकारले पनि नयाँ गति दिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खतरा अलि बढी नै भयो भन्ने चाहिँ होइन। प्रतिगामीहरूले होहल्ला गर्दैमा सार्वभौम जनताले बनाएको सबैभन्दा बढी मौलिक अधिकार भएको संविधान कमजोर हुने स्थिति छैन। यो सिस्टम नै उल्टिने खतरा आयो भन्ने पनि होइन। विमानस्थलमा गएर राजतन्त्रको पक्षमा नारा लगाउने, गणतन्त्रको विरुद्ध नारा लगाउने प्रवृत्तिलाई गम्भीर रूपमा लिनुपर्छ। तर यसबाट अहिले नै संवैधानिक समस्या पर्यो भन्ने सत्य होइन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो। सबैले यो संविधान र गणतन्त्रप्रति सङ्कल्प र प्रतिबद्धता व्यक्त गरे। संविधान सभाको अध्यक्ष यही हुनुहुन्छ। संविधान सभामा पूर्ण स्वतन्त्रताको व्यवस्था गरिएको छ। मिडिया काउन्सिल विधेयक परिमार्जन गरेर संविधानको मर्म र भावना अनुरूप नै अघि बढाइन्छ। यो लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध सरकार हो। हामीले नै संविधान बनाएका हौँ, त्यसैले त्यस विरुद्ध हामी जान सक्दैनौँ। प्रधानमन्त्रीलाई मनपरी गाली गरेर हिँड्न पाउने, अभद्र अनर्गल प्रचार गर्दै हिँड्न पाउने, झुठा कुरा गरेर भ्रमित गर्दै हिँड्न पाउने स्वतन्त्रता विश्वको कुन देशमा छ? लोकतन्त्र भए पनि त्यसको मान्यता छ, गरिमा छ। के अरू पार्टी भए यतिको हुन्थ्यो त? यो प्रेस स्वतन्त्रतालाई मर्यादित र व्यवस्थित बनाउने उपाय के हो भन्ने पक्ष विचारणीय भएको छ। तर निरङ्कुश हुन खोजियो भन्ने कुरा मिलेको देखिएको छैन। मिडिया काउन्सिल विधेयकमा केही कमी भए सच्याउन तयार छौँ। पार्टीमा कोही पनि जबज र 21औं शताब्दीको जनवादमा विरोधी छैन। आउँदो महाधिवेशनमा यसलाई परिमार्जन गर्ने भनेका छौँ। त्यो नहुँदासम्म समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ। अहिले हामी एउटै भाषा र प्रतिबद्धतामा छौँ। पार्टी र सरकारको नेतृत्वबारे सहमति भएको छ। पार्टी एकताको सन्दर्भमा केही सहमति भएका हुन्, तर आजको अवस्थामा हेर्दा सरकारलाई कहीँ कतै कमजोर बनाउन दिन खोजेको छैनौँ। पार्टी एकता राम्रोसँग हुनु पर्यो र सरकार प्रभावकारी भयो भने 5 वर्ष नै यो सरकार जाँदा समस्या हुन्न भनेर मैले धेरै पटक भनेको छु। जनताको चाहना सरकारको राम्रो काम छिटो होस् गरोस् भन्ने छ। कार्यकर्ताले पार्टी एकता छिटो होस् भनेका छन्। हाम्रा लागि यो पदको कुरा ठुलो होइन। चुनावपछि सरकार कमरेड केपी ओलीकै नेतृत्वमा हुन्छ भनेर मैले भनेको हो। चुनावपछि मलाई पुरै अवधिको प्रधानमन्त्रीको अफर आएको थियो। म ती सबै छाडेर आएको छु भने म प्रधानमन्त्री बन्न हतारमा छु भन्नु साह्रै गलत हुन्छ। मैले जसरी लचकता र उदारता अपनाएको छु, म जस्तो अरू पाउन गाह्रो हुन्छ। 5 वर्ष सरकार चल्छ, राष्ट्रको र इतिहासको आवश्यकतालाई रचनात्मक रूपमा सोचेर जानु छ। सहमति र सहकार्य जरुरी छ। सङ्घीय समाजवादी पार्टीसँग 3 बुँदे सहमति भएको हो। त्यही आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने कुरा छ। अहिले पनि संविधान भनेको संशोधनीय दस्तावेज हो भन्ने पार्टीको नीति हो, कमरेड प्रचण्डले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्यटन मन्त्री योगेश भट्टराईले शनिबार साँझ नेपालगञ्जबाट काठमाडौँ उड्ने क्रममा आफ्नो कारणले बुद्ध एयरमा यात्रुलाई पर्न गएको असुविधाप्रति माफी मागेका छन्। तर मन्त्री भट्टराईले सँगसँगै आफ्नो कारणले जहाज 15 मिनेट ढिला हुँदा 3-4 जना आफू विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको बताएका छन्। सबै यात्रुको बोर्डिङ भएको करिब 15 मिनेटमा हाम्रो टिमको बोर्डिङ भएको हो, भट्टराईले काठमाडौँ आइपुगेपछि भनेका छन्। नेपालगञ्ज विमानस्थलमा 3-4 जना व्यक्तिहरू आक्रामक शैलीमा मेरा विरुद्ध प्रस्तुत हुनुभयो। एकजनाले पारस विरुद्ध 7 लाख हस्ताक्षर दरबारमा बुझाएर तैँले हामीलाई कति दुःख दिएको छस्, त्यो हामीले कहाँ बिर्सेका छौँ र भनेपछि मैले उनीहरूको नियत बुझिहालेँ। कैलालीको टिकापुरमा आयोजित डल्फिन महोत्सवमा सहभागी भएर नेपालगञ्जबाट बुद्ध एयरको अन्तिम उडानबाट काठमाडौँ फर्किने क्रममा भट्टराई केही ढिला विमानस्थलमा पुगेका थिए। नेपालगञ्जबाट काठमाडौँ उड्ने बुद्ध एयरको अन्तिम जहाज अरू सबै यात्रुको बोर्डिङ गराएर मन्त्रीलाई पर्खेर बसेको थियो। मन्त्रीको कारणले जहाज ढिला भएपछि यात्रुले उनीहरू विरुद्ध नाराबाजी गर्नुको साथै दुर्व्यवहार समेत गरेका थिए। प्रहरीले दुर्व्यवहार र हातपात गर्न खोजेकालाई रोकेको थियो। प्रहरीका अनुसार जहाजमा आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्ने ज्ञानेन्द्र साई समेत थिए। उनकै एकजना सहयोगीले मन्त्री भट्टराई विरुद्ध नाराबाजी गर्दै हातपात प्रयास गरेको प्रहरीले जनाएको छ। नेपालगञ्ज विमानस्थलले बेलुकी 6:25 उड्नुपर्ने बुद्ध एयरको अन्तिम जहाज मन्त्री भट्टराई आउन ढिलाइ भएपछि करिब 43 मिनेट ढिलो गरी 7:08 उडेको जनाएको छ। निर्धारित समयभन्दा 1 घण्टा ढिलो जहाज रोकेको भन्दै शनिबार साँझ नेपालगञ्जमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई विरुद्ध नाराबाजी लागेको थियो। सामाजिक सञ्जालहरूमा सार्वजनिक भिडियोहरूमा मन्त्री भट्टराई ढिलो गरी प्लेनमा आएपछि आक्रोशित युवाहरूले 1 घण्टासम्म प्लेन रोक्ने, समयको ख्याल राख्नुपर्छ कि पर्दैन भनेर मन्त्रीसँग जवाफ मागेका छन्। बेलुकी 6:25 उड्नुपर्ने बुद्ध एयरको विमान मन्त्री भट्टराई आउन ढिलाइ भएपछि 1 घण्टा ढिलो उडेको थियो। मन्त्री भट्टराईले कैलालीको सतीघाटमा आयोजना भएको डल्फिन महोत्सवको उद्घाटन गरेर काठमाडौँ फर्कँदै थिए। काठमाडौँ फर्केपछि भट्टराईले शनिबार साँझ नेपालगञ्जबाट काठमाडौँ उड्ने क्रममा आफ्नो कारणले बुद्ध एयरमा यात्रुमा पर्न गएको असुविधाप्रति माफी समेत मागेका छन्। तर मन्त्री भट्टराईले सँगसँगै आफ्ना कारणले जहाज 15 मिनेट ढिला हुँदा 3-4 जना आफू विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको बताएका छन्। विस्तृतमा
प्लेन किन रोकेको?
एक घण्टासम्म प्लेन रोक्ने कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको ख्याल राख्नुपर्छ कि पर्दैन?
नेपाल हो, संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ
मन्त्रीले प्लेन रोक्ने भनेर? कहिले प्रधानमन्त्री आउने प्लेन 2 घण्टा जाम गरिदिने, यसको जवाफ दिनुहोस् प्लिज। हामी रेस्पेक्ट गर्छौँ हजुरलाई, हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू। फेर्नुहोस्, बुद्धिमा अलिकति बिर्को आओस् है, फेर्नुहोस् मन्त्रीज्यू। तपाईँको पदलाई र तपाईँलाई हामी सम्मान गर्छौँ, तर पञ्चायतमा यस्तो हुँदैन थियो।
कालको जस्तै भइसक्यो दाइ, बहुदलका जस्ता भइसक्यो दाइ पनि। दाइको विश्वास गरेका थियौँ तर भएन।
हाम्रो विश्वासलाई धिक्कार छ।
नेपालमा? अरू मान्छेको काम छैन।
सांस्कृतिक मन्त्री हुनुहुन्छ, संस्कारै छैन।
चाहिने कुरा गर्नुपर्छ नि। प्लेन रोकेको छ, उ गरेको छ, दुनियाँ।
हामीले मन्त्रीज्यूसँग स्पष्टीकरण माग्यौँ, तर मन्त्रीज्यूले यसको विषयमा पटक्कै जवाफ दिनु भएन। हामी फेरि पनि यसको जवाफ खोज्नेछौँ, फेरि पनि जवाफ खोज्नेछौँ, सोसियल मिडियाको मार्फत पनि खोज्नेछौँ, तर हामी छोड्दैनौँ।
11 12 डी 12 सिडी दिदी हाम्रो यहाँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एनसेलको नामै नसुनेको बताएका छन्। नेपाल प्रेस युनियन दाङले शनिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सभापति देउवाले एनसेल प्रकरणमा आफ्नो पनि नाम जोडिएपछि यस्तो प्रतिक्रिया दिएका हुन्। उनले एनसेल र वाइडबडी भ्रष्टाचार प्रकरणमा आफ्नो नाम जोडिएकोमा आपत्ति समेत जनाएका छन्। एनसेलको मैले नाम पनि सुनेको छैन, उनले भने वाइडबडीका विषयमा पहिलो पटक कुरा उठाउने मने हुँ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाको नाम एनसेल र वाइडबडी भ्रष्टाचार प्रकरणमा जोडिएको छ।
दुवै प्रकरणमा मौन रहँदै आएका देउवाले शनिबार दाङमा मुख खोलेका हुन्। पछिल्लो समय राजतन्त्र फर्किने चर्चा चलिरहेका बेला र काङ्ग्रेसभित्रकै एउटा पक्षले हिन्दू राष्ट्रसहितको राजतन्त्रात्मक व्यवस्था माग्न थालेको र पूर्व राजावादीहरू सलबलाउन थालेको बेला उनले यस विषयमा पनि आफ्नो धारणा राखेका छन्। सभापति देउवाले विधिवत रूपमै अन्त्य भएको राजतन्त्र फर्किन सम्भव नरहेको दावी गरेका छन्। ठूलो जनसङ्घर्षबाट फालिएको राजतन्त्र फर्कन्छ भन्नु र फर्काउन खोज्नु गलत रहेको उनको धारणा थियो। उनले राजतन्त्र फर्कन्छ भन्नु हल्ला मात्रै भएको बताए। जनताले सङ्घर्षद्वारा फालेको राजतन्त्र कुनै पनि हालतमा फर्किँदैन। उनले भने, राजतन्त्र फर्काउने कुरा हल्ला मात्र हो। अर्को फरक प्रसङ्गमा सभापति देउवाले दाङमा उचित संरचना नहुँदा प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवल तोकिएको समेत बताए। दाङमा राम्रा भवन छैनन्, उनले भने। मुख्यमन्त्री दाङकै हुनुहुन्छ, यो विषयमा उहाँलाई नै सोध्नुहोस्। बाँकेका काङ्ग्रेस सभापति सहितका नेता तथा कार्यकर्ता घाइते हुने गरी भएको घटनाको दोषीलाई कारवाही गर्न पनि उनले सरकारसँग माग गरेका छन्। बाँकेमा गम्भीर खालको घटना भएको हो, उनले भने, यो घटनामा दोषी जो कोहीलाई पनि कारवाही गर्नुपर्छ।